यति धेरै हालतमा नभएर जुत्ता नलाइकन ऊ नजाने मान्छे मार्केटमा चप्पल
हामी कृपा गरौँ, किनकि एउटा मान्छे एउटा उहाँको रहे नभए हिँडाइ हेर्नु, एउटा
नजाने गरेको सोचिरहेको थिएँ भगवान्, नानी यस्तो छ भनेर जी म त कहिले पठाउँदिनँ काकालाई भनेर मैले
अरूको लागि काममा विदेश जानु आज यो अवस्थामा रहँदाखेरि यो जोखिम पनि पर्नु त्यस कारणले पनि हामी उपलब्ध गराउँछौँ। यदि भएन भने हामीले तिनका मेन पावरमा ताला लगाएर सबभन्दा हाम्रो साथीहरूको सबै नेपालीले हामीलाई साथ दिन्छ।
खोलेर त्यो मेन पावर कस्तो होला छि, म त कहिले पठाउँदिनँ, म नानीलाई कहिले पठाउँदिनँ।
हामीले एउटा चाहिँ पैसा तिरेर गएका छौँ, परिवार पाल्नको लागि।
यस्तो हालतमा हे भगवान्,
आज यो अवस्थामा आइसकेपछि हामी कुनै पनि हालतमा त्यहाँ अथवा विदेशमा पनि हामी राख्दैनौँ।
जुत्ता नलाइकन त्यो जोरपाटी चोकसम्म जाँदैन थियो, जुत्ता लाएर हिँड्दा खान्थ्यो, जोरपाटी चोक भन्ने मान्छे यस्तो हालतमा दादा आइपुगेको छ।
त्यहाँ जनता भएन दोस्रो कुरा कम्पनीलाई पनि हामी हाम्रो पहलले भएसम्म हामी कारवाही गरेर बन्द गराउँछौँ। किनकि हाम्रो नेपालीहरूले एउटा चाहिँ मजाक होइन, विदेशमा गएर खानु एउटा रहर होइन, यो बाध्यता हो।
छ्या, कसैको दाजुभाइ परोस्
तैपनि एउटा प्रतिबद्धता होइन, अन्य देशहरूमा त्यस्तो भइरहेको छ, जसमा त्यस्तो गर्दाखेरि त्यस्तो घटना नहोस् भनेर पनि नेपाल
ठुलो कुरा हो। म खुवाउँछु नि घरमा सबै सुकाएर खुवाउँछु, सबै खान्छन् के खान्छन् खुवाउँछु।
कम गर्ने बनाउन पनि हामीले चाहिँ लोकतान्त्रिक
के त्यसलाई म जान्छु बाहिर, म दुःख गर्छु भन्दा दादा पठाउँदिनँ म हेर्छु
अन्य साथीहरू पनि।
म पठाउँदिनँ।
दर्शक दाईको चाहिँ अहिले उद्धार गरिसके पछाडि एकदम चाहिँ भावविह्वल हुनुहुन्छ। कोसँग कुरा गर्नुभयो अहिले हजुरले?
मम्मीसँग रोइरहनु भयो मम्मी, अब चिन्ता
हजुरहरूको घर चाहिँ कहाँ हो नि?
जोरपाटीमा आङ्कल।
माकलबारी बस्नुहुन्छ? पहिलेको स्थानीय त्यहाँको कि कहीँबाट आउनु?
होइन, हाम्रो पर्मानेन्ट एड्रेस त झापा हो, तर हामी धेरै भइसक्यौँ।
ए, झापाबाट माकलबारी आउनुभयो?
म चाहिँ जन्मेकै काठमाडौँमै हो कि, अनि धेरै नै भइसक्यो।
ए
म पनि बाहिर बसेरै आएको 4 वर्ष कतारमा होइन, तर यस्तो चाहिँ थाहा थिएन।
अँ।
म त
भाउजू हुनुहुन्न?
भाउजू कटारीमा हुनुहुन्छ कि, अनि सानो बाबु छ मेरो भदा, 5 6 होइन हौ, 6-7 वर्ष भयो मेरो सानो सानो बाबु छ मेरो भदा।
भाउजू
अनि अब स्कुल छ, अनि भाउजू कटारीबाट अब आउँछु त भन्नुभएको थियो। अनि हामीले नै नआउनु भाउजू, पहिला निकालेर दाइलाई लिएर आउँ, के हुन्छ कसो हुन्छ, नआत्तिनु, हामी छँदैछौँ नि भनेपछि नानी तपाईँ भएपछि त मलाई चिन्ता छैन भनेर भाउजू नआउनु भएको कि।
अहिलेसम्म जोरपाटी चोकसम्म पनि ज्याकेट नलगाइकन निक्लिने दाइ आज चप्पल पुरानो चप्लीमा घिस्रिँदै दुबईदेखि आउँदाखेरि कस्तो भएको छ?
उसले कलरिङ गरेर होइन, उसले कलरिङ गरेर यहीँ दिनको 1500 कमाउने मान्छे हो कि ऊ।
हजुर,
पहिला कलरिङको काम गर्नुहुन्थ्यो?
कलरिङकै काम होइन, कलरिङ गरेर 1500 कमाउनु।
भनेपछि पेन्टरको काम गर्नुहुन्छ।
अनि कहिलेकाहीँ ठेक्काहरू लियो भने उसले 1.5 लाख 2 लाखमा ठेक्का लिने मान्छे। तर विगत 2-3 महिना चाहिँ अलिकति उसको काम आएन, काम नगरिकन ऊ बस्नु सक्दैन। उसलाई पैसा खेलाइरहनु पर्ने मान्छे, उसलाई लुगा फाटा लाएर हिँडिरहनु पर्ने मान्छे। हेर्नु है,
अघि किन भेट्नु बित्तिकै निकै भावियल हुनुभयो दाइको अवस्था देखेर चाहिँ के छ?
हेरेँ नि उसलाई, हेरेँ एक त ऊ सकुशल आयो, मलाई त्यो खुसीले पनि म भावुक भएँ होइन, पहिलो कुरा। दोस्रो कुरा के भयो भने
हेर्नुहोस् त हालत, हेर्नुहोस् त दुबईदेखि आउँदा हालत हेर्नुहोस् त कस्तो छ।
दुबईदेखि कि दुबई
फ्यालेको चप्ली, यो फ्यालेको चप्ली लाएर आए जस्तो तरिकाले त्यसरी आइपुग्नु भएको छ होइन?
मेरो फोटो देखाइदिन्छु त पहिलाको दादाहरूको, ऊ त्यस्तो बनेर हिँड्ने मान्छे कि यस्तो कहाँ, यो त मैले कल्पना नै गरेको थिइनँ क्या मेरो दादा यसरी।
अवस्था हेर्नु त, कल्पनै नगर्नु।
मैले लुगा लिएर आएको छु उसको लागि,
ए
भनेपछि फेर्ने लुगा ल्याइदिनु भएको छ अरे बिचरा।
मैले ठुलो दादाको लुगा
हामी पनि भाबियल भयौँ हजुर रोएको देखेर होइन। उहाँको स्थिति देख्दा हामीलाई पनि रुन मन लाग्ने खालको स्थितिमा आउनुभयो। यो स्थितिमा त कहिले पनि देखेकै थिएनौँ क्या।
जिन्दगी पनि देखेको थिइनँ कि। मैले भने त हजुरलाई, ऊ एउटा जुत्ता नलाइकन हिँड्न तिमीलाई म केही खाजा खान जाऊँ दादा भनेर मैले उसलाई भने, त्यसो भन्यो भने ऊ लिएर जान्थ्यो कि, उसले जुत्ता लाएर ए हिँड्न नानी भनेर ऊ लिएर हिँड्ने कि, ऊ त्यस्तो ड्रेसअपमा कन्सियस मान्छे।
9 मिनट पुऱ्याउनु है। अहिले हेर्नु त बिचरा त्यो चाहिँ फ्यालेको टिपेर लगाएको चप्ली जस्तो चाहिँ लाएर आउनु भएको छ। लुगाहरू पनि साथीले दिएर ल्याउनु भएको छ।
निलञ्जन दाई भन्ने एउटा हुनुहुन्छ मेरो ठुलो दादाको साथी, अनि उसलाई त बचाउनु त पर्यो, हामीले छोड्ने त कुरा आएन।
हजुर हजुर
अनि दादालाई फेसबुकमा तुरन्त तुरन्त मैले कन्ट्याक्ट गरेँ, अनि कन्ट्याक्ट गरेर दादा यस्तो यस्तो छ अरे, तपाईँ ल्याएर राखिदिनु भनेपछि चिन्ता नगर्नु नि म छु भनेर दादाले लगेर एक दिन हो कि 2 दिन भए पनि राखिदिनु भयो। उहाँलाई पनि कति डर थियो होला मनमा आएर उनीहरूले केही गर्छ कि भनेर, कमाउनु गएको उहाँ पनि, उहाँले राखिदिनु भएछ। अनि उहाँको साथीहरूसँग भेट भएर उहाँसम्म पुग्नु भएछ क्या दादा।
हजुर। बिचरा उहाँहरूको भिडियो हेर्दा हामी पनि मन रोएको छ। हिजो अस्तिदेखि नै हामीले एकदम पहल गरेका छौँ। हाम्रो युएई कमिटी राष्ट्रिय ट्रेड युनियन महाशाखा चाहिँ उहाँ युएई शाखाको टिमले उहाँहरूलाई उद्धार गर्नुभएको छ होइन। जो चाहिँ कुटपिट भएकोबाट चाहिँ उहाँहरूले बचाएर ल्याएर पनि कुटपिट गर्नेलाई पनि चाहिँ धम्की दिएर हुन्छ कि के गरेर हुन्छ उहाँहरूलाई त्यहाँबाट छुटाएर आज नेपाल पठाइदिनु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू त अहिले त हजुरहरूको टिम, उहाँहरूको टिम त हाम्रो लागि त भगवान् स्वरूप हो अहिले त।
हजुर,
हाम्रो लागि त हामीलाई त हाम्रो दादा आउँछ भनेर पनि बिलिभ चाहिँ थिएन है, कल्पना थिएन।
भनेपछि कल्पनै गर्नु भएको थिएन है।
किनकि अब त्यत्रो एउटा विदेशी युएई जस्तो ठाउँमा त्यो ल छ, त्यो कोर्ट छ होइन, त्यो ठाउँमा त बाहिरको मान्छे त हातै हाल्नु पाउँदैन, न क्याम्पस न केही केही।
हजुर हजुर
त्यहाँ मिस्टेकै छ भने पनि बरु उनीहरूले टर्मिनेट हानेर पठाउन पाउँछ।
हजुर
मलाई नि केही कानुन त थाहा छ नि त, टर्मिनेट हानेर पठाउन पाउँछ। तर कुनै पनि मान्छेले न आफूले क्याम्पसले पिट्न पाउँछ न बाहिरबाट गुन्डा लिएर आएर पिट्न पाउँछ कि। त्यसरी पिटुन्जेल उनीहरूले त इन्फर्म पनि त गराएर रहेछ नि त, ल यस्तो यस्तो भयो सर आउनु भन्दाखेरि मरे नि मर बाँचे नि बाँच, मलाई मतलब छैन भनेर त्यस्तो भन्नुभएछ होइन।
त्यस्तोसम्म है।
दादाले त यति पनि भन्नुभएको थियो कि मलाई फोनमा एकचोटि, नानी 2-3 थप्पड हाने भए त हामी सहेर बस्छु है, 2-3 थप्पड हाने भए हामी सहेर बस्छु भनेर सोचेको। तर यस्तो कानै फुट्ने गरेर टाउकै फुट्नु गरेर हानिसकेपछि चाहिँ नि म बस्ने आँट आएन मलाई। अगाडिको मान्छेलाई लुगा खोल्दै छामछाम गर्दै मोबाइल तान्दै लिएर गइरहेको थियो अरे।
हजुर
चारजना पछि चाहिँ मेरो सानो दादाको पालो थियो होइन, उसको पालोमा चाहिँ उसले दायाँ बायाँ हेरेर मौका पाएर ऊ भागिहालेछ कि।
हजुर
अनि भाग्दा भाग्दा त्यो अर्जुन विक भन्ने साथीले चाहिँ बाटोमा भेटाउनु भएछ उहाँले।
हजुर।
अनि बाटोमा भेटाइसकेपछि दुईजना कहाँ गाडी चढेर कहाँ गएछन्, एउटा कहाँबाट फेरि दाइ आउनुभएछ, यसरी घरमा कुरा गर्नु पऱ्यो, यस्तो यस्तो भयो दाइ, अब हामीसँग त केही वाइफाई छैन, के के भनेर भन्नुभएछ। अनि उहाँले सायद स्क्यान गरिदिनु भयो होला। उसले आफ्नो वाइफलाई पनि फोन नगरिकन फर्स्टमा मलाई फोन गरेँ कि ल नानी यस्तो भयो के गर्ने भनेर। मसँग एकदम कनेक्ट छ कि मेरो दादा।
भनेपछि आज युवाहरूको यो गति हुनुमा कसको हात छ?
नेपाल सरकारको हात छ नि, एउटा राम्रो रोजगारी दिन सक्ने एउटा अपर्च्युनिटी भइरहेको भए त उनीहरूले त यहीँ काम गरेर खान्थ्यो नि त सबै उनीहरूले।
हजुर हजुर
अनि उनीहरूले केही गर्न सक्नु पर्यो। अब यति थाहा पाउँदा पाउँदै त उनीहरूले यहाँको मेन पावर सिल गर्न सक्नु पर्यो, हो किन भन्नु न, मेन पावर सिल गर्न सक्नु पर्यो।
हजुर।
उहाँको त्यो सप्तकोशीको कम्पनी उनीहरूले यहाँबाट सँगसँगै मिलेर त्यो गर्न सक्नु पर्यो नि।
सरकारलाई के भन्न चाहनुहुन्छ यस विषयमा? आज हजुर एकदमै भित्र दाईलाई भेटेदेखिको डाँको छोडेर रुनु भएको छ, दाईको अवस्था देखेर होइन, के भन्न चाहनुहुन्छ? नेपाल सरकार के सरकार छ जस्तो लाग्छ अहिले?
लागेन मलाई केही लागेन। मलाई त म यति भन्न चाहन्छु होइन, अझ यहाँ मेन त अब यहाँबाट जसले पठाउनु भयो नि, तपाईँ पनि नेपाली हो, हामी पनि नेपाली हो।
हजुर हजुर हजुर
हामीले 1 लाख 1.5 लाख खोज्न पनि हामीले लोनमा खोज्नुपर्छ ब्याजको दरले होइन। हामी कुनै धनी धनाढ्य एकदम भइदिए भए हामीले खाडी मुलुकमा पठाउँदैन थियौँ होला।
हजुर
कमाउँछ कि उसको भविष्य बन्छ कि उसको फ्यामिलीको भविष्य बन्छ, भाउजू हामी सबैलाई केही राम्रो हुन्छ कि भनेर पो दाइलाई यस्तो गरेर ऋणपान गरेर पठायौँ होइन।
हजुर
आज दाइ त यस्तो हालतमा आउनुभयो। अब त ऊ त विदेशको त विष सुन्ने बित्तिकै डराउँछ, ऊ त जाँदै जाँदैन होइन।
हजुर।
सकेसम्म एकदम बुझेर पठाउनु होला आफ्नो फ्यामिलीको मान्छेलाई, सप्लाई कम्पनीमा नपठाइदिनु होला। उनीहरू भन्छ हामीलाई त के थाहा हुन्छ उहाँको कम्पनी राम्रो छ भनेर हामीले डिमान्ड हाले हुन्छ, अनि डिमान्ड हालिसकेपछि चाहिँ अनि यहाँबाट हामीले पठाएको हो नि भनेर भन्छ उनीहरूले। अनि त्यसो भनेर त अनि उनीहरूले त जिम्मै लिन नसक्ने रहेछ त। अनि त्यति भएपछि त ल ठिक, हामीले त मैले त केसम्म भनेको उहाँहरूलाई थाहा छ, मेन पावरको मान्छेलाई मलाई केहीसँग सरकार छैन, मेरो मान्छे झिकाइदिनुहोस् न त भन्दाखेरि मान्छे झिकाउन सजिलो छैन भनेर भने क्या।
अहिले संस्थाले चाहिँ कसरी निकालिरहेको छ तपाईँलाई?
उहाँहरू त उहाँसँग सबैजना उहाँ जुन हराउनु भएको त्यो दाईहरू हुनुहुन्थ्यो नि, उहाँले मेरो साथी यसरी हराउनु भएको भनेर उनीहरूले उनीहरू मऱ्यो भनेर सोचेर चाहिँ उनीहरूले उनीहरू मऱ्यो भनेर सोचेर रहेछ क्या, मऱ्यो।
ए मऱ्यो नै भनेर?
अब यतापट्टिको ग्रुपको दादाहरूले सोच्नुभएछ मेरो दाईहरू मऱ्यो भनेर, मेरो दाईहरूले चाहिँ ल उनीहरूलाई मारिदियो होला भनेर सोचिसके। अनि हजुरको संस्थाको दादाहरूले सरहरूले चाहिँ नि उहाँलाई भेट्दाखेरि अनि हाम्रो साथी नि यस्तो यस्तो छ भनेर पत्ता लगाएर मेरो दाई जहाँनिर एउटा दाईले हेल्प गर्नुभएको थियो उसलाई 2-3 दिन राख्नलाई, त्यहीँ गाडी लिएर लिन गएर ल्याएर अनि यसरी पठाइदिनु भयो। Thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
A
दाई आइदिनु भयो, हामीले अलिअलि लगानी लाएर पठाएको पनि उठाइदिने कोसिस गरिदिनु होला, किनकि किन छोड्ने।
हस् हस्। हस्।
चाहिँ बहिनीले चाहिँ दाइको लागि दुबईबाट आएको चाहिँ कपडा पनि नभएर उहाँ चाहिँ यस्तै चप्पलमा आउनु भएको छ र घरबाट कपडा ल्याएर बिचरा कपडा फेराइदिँदै हुनुहुन्छ। ल हेर्नुहोस्, नेपाल सरकार यति बेला कहाँ छ? यसरी दिनदहाडै नेपाली युवाहरू दुबईमा कुटिएका छन्, पिटिएका छन्, घाइते भएर यस्तो अवस्थामा नेपाली युवाहरू आउँदा पनि सरकार मौन छ। यहाँ बहिनी बिचरा भक्कानेर रुनुभयो र आफ्नो दाइको लागि कपडा लिएर आउनु भएको छ। उहाँ भागेर बाँचे भन्ने हुन्छ बिचरा, नङ पनि काट्न भ्याउनु भएन। यस्तो अवस्थामा कि जुन चाहिँ नेपालको सडक पेटीमा पनि यस्तो अवस्थामा मान्छे भेटिँदैन, उहाँ चाहिँ दुबईको लाउरे भएर आउँदै हुन्छ बिचरा, हातमा एउटा झोलाभन्दा केही छैन,
झोला पनि मेरो पनि होइन, अर्कैको छ, म त खाली हात।
अर्कैको झोला कठै पर। ल बहिनीले अहिले कपडा ल्याएर एयरपोर्टमा कपडा फेरिदिनु भयो।
पाइन्ट फेर्ने ठाउँ कहाँ हो?
होस् छोडिदे हुन्छ।
हुन्छ, अब यतिको घरमा गएर फेर्दा नि भयो त है। पाइन्ट पनि ल्याउनु भएको छैन?
ल्याइदिएको चाहिँ छु, अब होस् म उतै गएर लाउँछु।
ल हुन्छ हुन्छ, ल हस्, ल ल।
के खाने?
कति दिनदेखिको भोको रे हजुर?
म त त्यो भइसक्यो नि 6-7 दिनकै भइसक्यो नि।
6-7 दिनदेखि भोको?
अँ
2-3 दिनदेखि सब भोकै छ केटा, कसैले खाएन अहिलेसम्म पनि भोकै छ,
2-3 दिनदेखि है?
हामीलाई त 2 दिन
पैसा नि दिँदैन।
चियाहरू
त्यहीँनिर राख्यो, थुनी थुनी पिट्यो 2 दिन, अनि त्यसो फेरि अहिले आउँदा पनि 2 दिन पुरै। हामीलाई त्यहाँ 4 दिन 5 दिन भयो टोटल, खाना पनि नदिएको पुरै।
24 घन्टा त्यो भयो, 24 घन्टा यो भयो, 48 घन्टा सबैले
तपाईँले कहिले कुटाइ खानुभयो होइन दादा?
खाएन हामीले त लोत्तो खाने,
खाएको।
बरु म चाहिँ भएको थिएँ नि,
यिनीहरूलाई कन्ट्याक्ट गरेर अहिले हामी उ गर्ने भनेको हामीले मऱ्यो भनेको दुईजनालाई झिक्यो,
हामीले मऱ्यो भनेको हामीले त कन्ट्याक्ट गरेर, हामीले कन्ट्याक्ट गरेर झिकेको यो मान्छे छ भनेर।
कहाँ लुक्नुभयो त हजुर त्यति बेला साथीभाइसँग सम्पर्क विहीन भएर?
अर्काको त नाम छैन।
एउटा भाइ र म चाहिँ सँगसँगै भागेको थियौँ कि
दुबईमा गएको
कहाँ भाग्नुभयो?
रोल्ला उसको मान्छे भागेर अनि हामी लखर्दै लखर्दै हामीलाई थाहा पनि थिएन उसँग जम्मा 100 रुपियाँ रहेछ उताको।
ऊ कसरी डराए, उसँग दाँतै झार्दैछ त्यो सरले, दाँतै झार्दैछ, त्यही भएर ऊ पनि डराएर भाग्यो, अनि ऊ पनि भागेछ। अनि बच्नु चाहिँ उनीहरू अलिकति पिटेछ, थोरै खाएर
हाम्रो मोबाइल पनि लिदियो,
भागेर कहाँ लुक्नुभयो त?
अझै विश्वास
नालीमा लुक्नुभयो, घरमा लुक्नुभयो, कहाँ लुक्नुभयो?
बस स्टेसनमा,
दुबई
ए बस,
रोल्लाको बस स्टेसनमा।
बसको तल तल सुतेको गरे एक
अनि
ए बसको तल सुतेर बाँच्या।
दिनसम्म त केटाहरू। हजुर दुईजना
एक दिनसम्म पुरै सुतेर उनीहरू आएको। 2 दिन होइन, 2 दिन हो,
2 दिन 3
दुई दिन
हामी 2 दिन राख्यो
दिनपछि कन्ट्याक्ट भएको उसँग मेरो, न त थाहा, अझै मलाई विश्वास पनि लाग्दैन। अझै उनीहरूले त के, अझै उनीहरूले फकाएको होला, हामीलाई झिकाउनलाई खोजेको होला भन्दा पनि
डराएको।
त्यस्तो गरिरह्यो।
हामी अझै त्यसरी अझै विश्वास नगरेको। अनि मैले त भने अझै भिडियो पठाऊ भने अझै पनि विश्वास नगरेर एउटा दाइले, राम्रो दाइ हुनुहुन्थ्यो र सबै हेरेर हो जा तर राम्रो छ त उद्धार हुन्छ भनेर मात्र म ढुक्क भएर आएको, न त म आउनै थिइनँ।
ए
म
भनेपछि हजुर चाहिँ आज उद्धार नभए बाकसमै फर्किनु हुँदो रहेछ क्या?
बाघमा फर्किन्थेँ, के हुन्थ्यो, पुलिसले के गर्थ्यो थाहै हुँदैन थियो।
त्यही हो, हाम्रो बोसले, मेन बोसले अरबाबले पनि मारेर फाल्यो भने रहेछ।
मेन त अरबाबले, नेपाली नै अरबाब हो कि, अरबाबले नै नेपाल मार्ने, तर मेरो नाम नआओस् भन्ने भएको थियो उनीहरूलाई। मेरो कम्पनीको नाम र मेरो नाम नआओस्, तिमीहरू जेसै गर भनेर बाहिरबाट गुन्डा बोलाउने।
ए एउटा कुरो मैले हजुरलाई सोध्न के खोजेँ भने नेपाली युवाहरूलाई चाहिँ विदेशमा गए, दुबईमा गए, कतारमा गए, ती युवा चाहिँ उद्धारको लागि बरु बाकसमा सजिलो हुँदो रहेछ, यसरी जिउँदो फर्काउन गाह्रो हुँदो रहेछ भन्ने हजुरहरूले बुझ्नुभयो होइन? है?
हो,
बरु सकेसम्म त आफ्नै देशमा गरौँ जस्तो लाग्ने भयो।
अब जानुहुन्छ जानुहुन्न विदेश?
अब नजाने पुग्यो फर।
अब नजाने
सबैलाई पुग्यो?
अब त नै।
पुग्यो। अब लास्टमा घरमा खेती गर्ने, खाने, बस्ने।
ल है त, अहिले छुट्यौँ। ल हस् ल। कसलाई लिन आएको तिमी?
11 बजी
मामालाई
मामालाई लिन आएको? ए बिचरा भान्जा भान्जी बहिनी सहित टिम।
तिनैजना
हो ए दिदी
हो।